मैले नचिनेको मान्छे, जस्तो कोही फोटोमा मलाई मन पर्यो कोही केटी, तर मेरो उसँग चाहिँ चिनजान छैन, उसले पनि मलाई चिन्दैन भने त मोहनी लाग्छ कि लाग्दैन? कि चिनेकै मान्छे अथवा अलिअलि घुलमिल भएको मान्छे, उसले पनि मलाई चिन्ने, मैले पनि उसलाई चिन्ने मान्छेलाई मात्रै मोहनी लाग्छ कि के हुन्छ गुरु? यो चाहिँ अलिकति जिज्ञासा, धेरैको जिज्ञासा हुनसक्छ यो।
लाग्छ, त्यो चिनेरै लाग्छ भन्ने हुँदैन। अनि चिनेरै हामी पहिले बोलेका थियौँ, बोलिरहेको थियौँ, अहिले बोलेन होइन, यसलाई गर्नु पऱ्यो भन्ने त्यो हुँदैन। नचिनेको पनि तपाईँले गर्नुभयो भने हुन्छ त्यो।
खानेकुराबाट मोहनी लाग्यो भने कति दिनमा मान्छे फर्किन्छ गुरु?
अनि पैतुलाको माटो र खानेमा लगभग एउटै हुन्छ डेट।
एउटै हुन्छ।
हजुर।
कपडाबाट पनि मोहनी लाउँछु भन्नुभएको छ। कपडा चाहिँ कस्तो कपडा चाहिने? जुत्ता मोजा चाहिने हो कि अथवा शरीरमा लागेको जुनसुकै कपडा भए पनि हुने हो कि खास के हो गुरु यो?
अनि कपडाको विषयमा उहाँको मेन चाहिँ जुराब नै अलिक सजिलो हुन्छ, छिटो चलित्र। अनि अब यति जुराब नै भेटिएन भने पनि, मोजाहरू भेटिएन भने पनि
फोटोबाट चाहिँ कति चाँडो अथवा कति ढिलो अथवा के हुन्छ?
फोटोबाट यस्तो हुन्छ। फोटोबाट किनकि अब कोही कोही भाइ बहिनीहरूले, कोही कोही दर्शकहरूले होइन अब छिटै नै हामीलाई यति नै हुनुपऱ्यो, यति छिटो चाहियो, यस्तो छ, हामीलाई यति जटिल नै छिटै नै चाहियो, समस्या धेरै छ, टारिदिनु भयो मसँग, टारिँदै हुनुहुन्छ भन्नुहुन्छ। किनकि हामीले फोटोमा र मान्छेमा धेरै फरक पर्छ। अनि फोटो र मान्छेमा के फरक पर्छ भने मान्छे स्वयं आउनुभयो, उहाँले अब डोरी बाँधेर टिका लगाएर धागो खिचेर अनि फोटाहरू सँगै बनाएर फोटाहरू खिचेर हामीले।
आज मोहनी लाग्यो कि भोलि नै काम भइहालोस् भन्ने पनि सोच्नुहुन्छ होला होइन? त्यस्तो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई फोन गरेर कि भएन अथवा केही त प्रतिक्रिया त दिनुहुन्छ होला उहाँले, अथवा कतिको त आज लगाएर भोलि पनि भएको छ होला फेरि होइन?
हजुर
त्यो उसको ग्रह नक्षत्र अनुसार काम गर्ने, छिटो काम गर्ने नगर्ने हुन्छ, के हुन्छ गुरु यो चाहिँ?
हुन्छ हुन्छ, उनको ग्रहले गर्दा उसको कसैको मङ्गलले पऱ्यो, कसैको शनि राहु बस्यो, कसैको बाहिरबाटै कसैको कालो जादु टुनाहरू छ भने अनि उहाँले हामीले त्यो नकाटेसम्म हाम्रो त्यहाँसम्म पुग्दैन फेरि।
ए
अनि हामीले त्यो कटाइसकेपछि बल्ल हामीले 11 दिनको 16 दिनको, अब 11 दिनको बाँधेरै राख्छौँ हामीले नै।
छिट्टोमा चाहिँ कति दिनसम्ममा भएको छ गुरु? जस्तो तपाईँले जस्तो आज मोहनी लगाइदिनु भयो, पूजापाठ गरेर मोहनी लगाइदिनु भयो, कति दिनसम्म छिट्टोमा के छिट्टोमा चाहिँ कति दिनसम्म हुन्छ र ढिलोमा कति दिनसम्म भएको घटनाहरू छ?
छिटो भन्ने लगभग लगभग धेरै जसो बहिनीहरूको, धेरै जसो भाइहरूको अनि लगभग कसैको 32 दिनमा पनि भएको छ। अनि विदेशको कर्म भनौँ, बाहिरको कर्ममा पनि लगभग लगभग कसैको 27 दिनको पनि भएको छ।
ए हजुर।
अनि अब त्यो शरीरमा नराम्रो भएन र कसैले बिगारेको छैन भने अनि 27 दिनको, 32 दिनको, 35 दिनको हुन्छ। अब ढिलोमा हामीले त्यो मान्छेले भेटेन भने होइन ढिलोमा हाम्रो लास्टमा चाहिँ अनि 45 दिनसम्म हामीले क्लियर नै गर्नुपर्छ, क्लियर पनि हुन्छ भने फेरि
फोनहरू चाहिँ कतिको आउँछ विदेशबाट, र विदेशबाट यहाँ नेपालमा बसेर फोटोको आधारमा विदेशमा मोहनी लाउन कति सम्भव छ? त्यो तपाईँले काम गर्नु भएको छ कि छैन? त्यो हुन्छ कि हुँदैन, के हुन्छ गुरु?
हुन्छ। अनि विदेशबाट पनि फोटाबाट पनि हुन्छ, काम पनि भइरहेछ। विदेशबाटै आएर जानुभएको मलाई भेटेर।
ए विदेशबाटै आउनु भएको छ?
अनि हजुर, दुईजना युकेदेखि आएर भेटेर जानुभयो, दुईजना हङकङदेखि आएर भेटेर जानुभयो।
हजुर।
मेरो बुढा लगेर गयो, मेरो बुढी लगेर गयो। अनि मलाई यो फलानाको बुढी मन परे, यसलाई यो गरिदिनु त्यो गरिदिनु भन्नुभयो, त्योमा मेरो प्रस्ताव स्वीकार छैन। अनि आफ्नो घरमा फ्यामिली हुँदा हुँदै, बच्चा बच्ची बाबु नानी हुँदा हुँदै अनि तपाईँले अर्काको बुढी मन पराउने, बुढीले अर्काको बुढो मन परायो, मलाई त्यो खिच्नु भनिसकेपछि
अहिले यो धेरैले गर्ने चाहिँ यो वीर मोहनी भन्ने पनि रहेछ गुरु, यो धेरै ठाउँमा यो सुनिन्छ। खास यो के हो वीर मोहनी भनेको?
वीर मोहनी भन्ने यस्तो हो कि अब छिट्टै नै चाहिएको मान्छेलाई, अनि मलाई छिट्टै नै चाहियो अनि उहाँको छिट्टै नै फर्काउनु पऱ्यो भनेपछि हामीले चाहिँ कालो जप्नुपर्छ। होइन, त्यसलाई खासमा कालो भन्छ। होइन, अचेता पनि कालो, सबै रङ रोप नै कालो गरेर, डोरी धागो सबै कालो गरेर।
हानमार पनि हुन्छ गुरु, भोग दिनुपर्छ।
हजुर हजुर। अनि अब यति भोगै दिने देखियो भने भोग पनि दिनुपर्छ।
ओहो।
अनि यति भोग नदिएरै समस्या समाधान हुन्छ भने होइन, अब फुलपाती अचेताले नै समाधान हुन्छ भने होइन त्यो नै गर्नुपर्छ।
आज मोहनी लायो, काम भयो होइन, काम भएर पछि चाहिँ त्यो मोहनी फुक्ने अथवा त्यसले काम नगर्ने हुन्छ कि हुँदैन, कि यो लाइफ टाइम हुन्छ, सधैँभरिलाई एकपल्ट लागेको सधैँभरिलाई हुन्छ कि बिचमा फुकाउनु पर्ने अथवा त्यो आफै हराउँदै जाने, त्यो तपाईँले हानेको मन्त्रले काम नगर्दै जाने हुन्छ कि के हुन्छ?
अनि अब त्यो 145 दिनसम्म राख्छौँ हामी, लास्ट डेट 145 दिनसम्म हो।
हजुर।
अनि उहाँहरूको सबै घर फ्यामिली लिने दिने सबै क्लियर भइसक्यो भने हामीले फुकाउनुपर्छ। नफुकाएसम्म भोलि फेरि उहाँहरूलाई असहज हुन्छ, अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ।
हजुर।
अब केही कुरा धर्म हो, केही कुरा पाप हो यसमा। अनि हामीले नफुकाउँदा भोलि उहाँको अब मानसिकतामा असर पर्ने, अनि धेरै निदाउने अनि धेरै बोल्न मन नलाग्ने हुन्छ डेट क्रस भइसक्यो भने।
जस्तो अहिले अब धेरैले अब यो आजको यो 21 शताब्दीमा चाहिँ धेरैले विश्वासै गर्दैनन् कि यो धामी झाँक्री अथवा टुनामुना हुन्छ भनेर। तर भगवान चाहिँ फेरि सबैले पूजा गर्छन् होइन, दसैँ तिहारमा भगवान मान्ने पुज्ने, दसैँ के अरे तिजमा व्रत बस्ने पनि गर्छन्। तर फेरि तपाईँहरूको भिडियोको तल मुनि कमेन्टमा आएर चाहिँ यो होइन, यो फेक हो, यो हुनै सक्दैन, आजभोलि कहाँ मोहनी लाग्छ भनेर पनि भन्छन् होइन। यो अविश्वास गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो, अब प्रायः जस्तो मान्छेहरूले आजभोलिको केही जमाना अनुसार केही दिन अनुसार आजभोलिकोले विश्वास पनि गर्दैन। अनि यो होइन यस्तो हो त्यस्तो हो, यो दुनियाँदारी यति त्यति अनि कुराहरू ल्याउनुहुन्छ उहाँहरूले। अनि किनकि अब त्यस्तो भएको मान्छेले, त्यस्तो दुःख पाएको मान्छेले, धन्दा पाएको मान्छेले, अप्ठ्यारोमा परेको मान्छेले अनि उहाँले नै बुझिया हुन्छ सबै। अनि कुराकानी मलाई यस्तो भयो थियो, मलाई यो भयो भन्ने अब उहाँहरूको हामीसँग कन्ट्याक्ट हुँदा पनि कुराहरू हाम्रै आउँछन्। अनि अब उहाँहरूले जस्तो उहाँहरूले भन्नुहुन्छ कि नाइ यो होइन यस्तो हो त्यस्तो हो, अनि अब भन्नेहरूले पनि उहाँहरूले पनि गरेर अनि बुझेर अनि गर्न सक्नुहुन्छ यो
मोहनी लगाउँदा चाहिँ खास के कुरा आवश्यक पर्छ गुरु? जस्तो अब कसैको सम्बन्ध बिग्रियो, मैले मोहनी लगाउन चाहेँ भने होइन, कोहीसँग मेरो सम्बन्ध थियो, मैले मोहनी लगाउन चाहेँ भने चाहिँ के के गर्नु पर्यो?
सामानको विषय।
हजुर,
अनि
के के चाहिन्छ सामानहरू चाहिँ?
सामानहरू अब धेरै हुन्छ अब। अनि विधि प्रक्रिया उहाँको के समस्या छ, कस्तो समस्या अनि के भएर टारिनु भएको छ, कसैको टुनामुनाले टारिनु भएको छ कि कसैको आफ्नै व्यवहारिक समस्याले टारिनु भएको छ कि, अनि त्यस्तो भयो भने अब जस्तै फर्काउने प्रक्रियामा अनि उहाँको चाहिँ मेन चाहिँ मान्छे हुनुहुन्छ, स्वयं मान्छे नै आउँदा ठिक हुन्छ। यति हुनुहुन्न फोटोबाट, यति हुन्न कपडाबाट, अनि उहाँलाई छिटै नै फर्काउने भनेपछि पैतुलामुनिको माटोहरू अनि म्यान चाहिँ अब जटिल नै हुने र छिटो नै हुने, अनि पैतुलाको माटो यति अब खुवाउन सकेसम्म खुवाउनेले चाहिँ छिटै नै फर्काउँछ।
ए, जस्तो पैतलाको माटो कसैले ल्यायो होइन, कसैको श्रीमती अरूसँगै लायो, श्रीमानसँग सम्बन्ध बिग्रियो र उसले चाहिँ पैतलाको माटो ल्यायो भने चाहिँ कति दिनमा काम हुन्छ गुरु?
पैतुलाको माटो ल्याउनु भयो भने अनि उहाँहरूको अब शरीरमा नराम्रो केही भएन र नराम्रो केही छैन भने अनि उहाँको लगभग लगभग 1 दिनदेखि 35 दिनमा सबै क्लियर हुन्छ, क्लियर हुन्छ।
35 दिनमा सबै क्लियर हुन्छ। ए, अनि खानेकुरामा चाहिँ कति दिन लाग्छ? खानेकुराबाट मोहनी लायो भने कति दिनमा मान्छे फर्किन्छ गुरु?
अनि पैतुलाको माटो र खानामा लगभग एउटै हुन्छ डेट।
एउटै हुन्छ।
हजुर।
जस्तो अब तपाईँले कपडाबाट पनि मोहनी लाउँछु भन्नुभएको छ, कपडा चाहिँ कस्तो कपडा चाहिने? जस्तो जुत्ता मोजा चाहिने हो कि अथवा शरीरमा लागेको जुनसुकै कपडा भए पनि हुने हो कि, खास के हो गुरु यो?
अनि कपडाको विषयमा उहाँको मेन चाहिँ जुराब नै अलिक सजिलो हुन्छ, छिटो चलित्र। अनि अब यति जुराब नै भेटिएन भने पनि, मोजाहरू भेटिएन भने पनि उहाँको जुनसुकै शरीरमा लगाएको कपडा जो पनि हुन्छ।
ए, अनि यो फोटोबाट मोहनी चाहिँ अलि ढिलो हुन्छ यसको तुलनामा? यो जस्तो तपाईँले भन्नुभयो खाएर होइन, खुवाएर भनौँ न, खुवाएर कपडाबाट, त्यसपछि पैतलाको माटो होइन, यसको तुलनामा यो फोटोबाट चाहिँ कति चाँडो अथवा कति ढिलो अथवा के हुन्छ?
हजुर। अनि फोटोबाट यस्तो हुन्छ, फोटोबाट किनकि अब कोही कोही भाइ बहिनीहरूले, कोही कोही दर्शकहरूले अनि अब छिटै नै हामीलाई यति नै हुनुपऱ्यो, यति छिटो चाहियो, यस्तो छ, हामीलाई यति जटिल नै छिटै नै चाहियो, समस्या धेरै छ, टारिनु भयो मसँग, टारिँदै हुनुहुन्छ भन्नुहुन्छ। किनकि हामीले फोटोमा र मान्छेमा धेरै फरक पर्छ। अनि फोटो र मान्छेमा के फरक पर्छ भने मान्छे स्वयं आउनुभयो, उहाँले अब डोरी बाँधेर टिका लगाएर धागो खिचेर अनि फोटाहरू सँगै बनाएर फोटाहरू खिचेर हामीले फोटा जप्ने हो। अब स्वयं मान्छे नै नभएपछि फोटामा ढिलो हुन प्रक्रिया के हुन्छ भने मैले चाहिँ 3 पटक चाहिँ धागो खोल्ने बाँध्ने अनि तेर्याउनु पर्छ। 3 पटक चाहिँ खोल्ने बाँध्ने अनि जप्नु पनि पर्छ। अनि त्यही भएर अब टाढा भयो, कतिपयको शरीरमा नराम्रो चिज केही रहन्छ भने फ्याट्टै भेटाउँछ, छिटै नै हुन्छ। अनि कतिपय यस्तो पनि भइरहेको फ्याट्टै भेटाउने, अनि फेरि मैले उतिखेरै बाँधेर उतिखेरै खोल्ने पनि भएको छ फेरि। अनि अब अहिले फोटो बाँधेँ, अहिले जप्दिएँ, अनि मान्छेलाई तनाव भइदियो भने अनि फेरि उति नै बेला खोल्ने भएको छ फेरि।
धेरैले त अब जस्तो आज मोहनी लाग्यो कि अब तुरुन्तै काम गरिहालोस् होइन, आज मोहनी लाग्यो कि भोलि नै काम भइहालोस् भन्ने पनि सोच्नुहुन्छ होला होइन।
हजुर हजुर।
त्यस्तो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई फोन गरेर, भएन अथवा केही त प्रतिक्रिया त दिनुहुन्छ होला उहाँले, अथवा कतिको त आज लगाएर भोलि पनि भएको छ होला फेरि होइन?
हजुर
त्यो उसको ग्रह नक्षत्र अनुसार काम गर्ने, छिटो काम गर्ने नगर्ने हुन्छ, के हुन्छ गुरु यो चाहिँ?
हुन्छ हुन्छ, उनको ग्रहले गर्दा उसको कसैको मङ्गली पऱ्यो, कसैको शनि राहु बस्यो, कसैको बाहिरपट्टि कसैको कालो जादु टुनाहरू छ भने होइन उहाँले हामीले त्यो नकाटेसम्म हाम्रो त्यहाँसम्म पुग्दैन फेरि।
ए
होइन हामीले त्यो कटाइसकेपछि बल्ल हामीले 11 दिनको 16 दिनको, अब 11 दिनको बाँधेरै राख्छौँ हामीले नै होइन। 11 दिनको बल्ल खोलेपछि होइन बल्ल चाहिँ उहाँहरूलाई भेट्ने हो। 11 दिनको किन बाँध्छौँ भने चाहिँ उहाँहरूको शरीरमा भएको कसैले बनाएको कसैले बाँधेको छ भने त्यो हामीलाई थाहा पनि हुन्छ, पत्ता पनि लाग्छ होइन। अब यति शरीरमा के रहन्छ भने 11 दिनको खोल्यो भने 11 दिनको खोल्यो 12 13 दिनको उहाँहरूलाई सङ्केत हुन्छ होइन। 16 दिनको हामीले जब दियौँ भने होइन उहाँहरूको पुग्ने, उहाँहरूको कामसम्म सबै रिपिट नै हुन्छ, ठिकै हुन्छ।
छिट्टोमा चाहिँ कति दिनसम्ममा भएको छ गुरु? जस्तो तपाईँले जस्तो आज मोहनी लगाइदिनु भयो, पूजापाठ गरेर मोहनी लगाइदिनु भयो, कति दिनसम्म छिट्टोमा के छिट्टोमा चाहिँ कति दिनसम्म हुन्छ र ढिलोमा कति दिनसम्म भएको घटनाहरू छ? कि खुसी भएर गुरु मेरो त चाँडै भयो भनेर आएको, अथवा गुरु मेरो त भएन अलि भयो भनेर पछि फेरि भएको होइन, ढिलो भएको, त्यस्तो चाहिँ कति दिनसम्म छिटो र कति ढिलो कति भएको छ गुरु?
हजुर छिटो भन्ने लगभग लगभग धेरै जसो बहिनीहरूको, धेरै जसो भाइहरूको होइन लगभग कसैको 32 दिनमा पनि भएको छ होइन।
ए हजुर।
अनि विदेशको कर्म भनौँ बाहिरको कर्ममा पनि लगभग लगभग कसैको 27 दिनको पनि भएको छ होइन। अब त्यो शरीरमा नराम्रो भएन र कसैले बिगारेको छैन भने होइन 27 दिनको 32 दिनको 35 दिनको हुन्छ। अब ढिलोमा हामीले त्यो मान्छेले भेटेन भने होइन ढिलोमा हाम्रो लास्टमा चाहिँ अनि 45 दिनसम्म हामीले क्लियर नै गर्नुपर्छ, क्लियर पनि हुन्छ भने फेरि
ए भनेपछि छिट्टोमा चाहिँ 30 दिनभन्दा अघि पनि मोहनी लाग्न सक्ने भयो, ढिलोमा चाहिँ 45 दिनभन्दा अलिक पछि पनि जान सक्ने भयो होइन?
लाग्छ लाग्छ। हजुर हजुर
विदेशबाट मोहनी लाउनलाई जस्तो पनि फोनहरू आउँछ होला होइन? फोनहरू चाहिँ कतिको आउँछ विदेशबाट, र विदेशबाट यहाँ नेपालमा बसेर फोटोको आधारमा विदेशमा मोहनी लाउन कति सम्भव छ? त्यो तपाईँले काम गर्नु भएको छ कि छैन, त्यो हुन्छ कि हुँदैन, के हुन्छ गुरु?
हुन्छ। अनि विदेशबाट पनि फोटाबाट पनि हुन्छ, काम पनि भइरहेछ। विदेशबाटै आएर जानुभएको मलाई भेटेर अनि हजुर दुईजना युकेदेखि आएर भेटेर जानुभयो, दुईजना हङकङदेखि आएर भेटेर जानुभयो अनि खुसी मलाई पनि खुसी नै लाग्यो, उहाँहरूलाई पनि अब बिग्रिएको घरबार बिग्रिएको बच्चा बच्ची तितिर बितिर भएको अनि उहाँहरू आएर भेटेर जाँदा मलाई पनि खुसी नै भयो, उहाँहरूलाई पनि खुसी नै भएर आएर भेटेरै जानुभयो भर्खरकै कुरा।
ए विदेशबाटै आउनु भएको छ? हजुर। भनेपछि उहाँहरूको काम सफलै भयो होइन?
हजुर हजुर अनि काम सफलै भएर 3-4 दिनको छुट्टी लगेर यतिसम्म बिग्रिया भत्क्या केही दुनियाँदारी भएको अनि फ्यामिलीसित आएर भेटेरै जानुभयो। आज 4-5 दिनभन्दा पनि बढी भयो होइन।
जस्तो विवाहितहरूको मात्रै मोहनी लाउनुहुन्छ कि तपाईँले अविवाहितहरू जो चाहिँ प्रेममा हुन्छन् नि, सम्बन्धमा हुन्छन्, लभ पर्या हुन्छ, छुट छ, त्यस्तोहरूको पनि लगाउनुहुन्छ, के गर्नुहुन्छ गुरु?
त्यसोमा म प्रेम भएको अनि लभ सम्बन्धीमा पछिसम्म कायमै रहने र क्लियर हुने मात्रै गरिन्छ, नत्र त्यो हामीले गरेर मिल्दैन। जस्तै बुढाबुढी भइसकेपछि बुढाबुढी छुट्टियो उहाँहरूलाई मिलाउने, बुढाबुढीको बिचमा कोही आउनुभयो अथवा केटा भनौँ अथवा केटी मान्छे अनि अब उहाँहरूलाई छुट्याएर एकतर्फ गर्ने, बच्चा बच्ची छ हाम्रो यस्तो छ यो समस्या छ भने उहाँहरूले दर्शाउनु भयो भने बिचको मान्छेलाई हटाएर उहाँलाई चाहिँ हामीले मिलाउनुपर्छ। अनि अब
भनेपछि मोहनी भनेको मैले नचिनेको मान्छे, जस्तो कोही फोटोमा मलाई मन पर्यो कोही केटी, तर मेरो उसँग चाहिँ चिनजान छैन, उसले पनि मलाई चिन्दैन भने त मोहनी लाग्छ कि लाग्दैन? कि चिनेकै मान्छे अथवा अलिअलि घुलमिल भएको मान्छे, उसले पनि मलाई चिन्ने, मैले पनि उसलाई चिन्ने मान्छेलाई मात्रै मोहनी लाग्छ कि के हुन्छ गुरु? यो चाहिँ अलिकति जिज्ञासा, धेरैको जिज्ञासा हुनसक्छ यो।
लाग्छ, त्यो चिनेरै लाग्छ भन्ने हुँदैन। अनि चिनेरै हामी पहिले बोलेका थियौँ, बोलिरहेको थियौँ, अहिले बोलेन होइन यसलाई गर्नु पऱ्यो भन्ने त्यो हुँदैन। नचिनेको पनि तपाईँले गर्नुभयो भने हुन्छ त्यो।
ए
अनि अब अथवा त्यो केटीले नै भनौँ अथवा केटाले नै भनौँ, चिनजान छैन होइन यसलाई मन पऱ्यो मलाई यस्तो गरिदिनु पऱ्यो, यसो यो गर्न चाहन्छु भन्यो भने हुन्छ त्यो फेरि।
अहिले यो धेरैले गर्ने चाहिँ यो वीर मोहनी भन्ने पनि रहेछ गुरु, यो धेरै ठाउँमा यो सुनिन्छ। खास यो के हो वीर मोहनी भनेको? यो चाहिँ तपाईँले गर्नुहुन्छ कि हुँदैन? यो कति छ यसको सक्सेस रेट, के सफल यो गऱ्यो भने चाहिँ सफल हुने सम्भावना कति हुन्छ यो वीर मोहनी लायो भने? किनभने धेरैले अहिले बजारमा टिकटकतिर जताकतै धेरैजना धामी झाँक्रीहरूले प्रभुहरूले चाहिँ वीर मोहनीको गरेर चाहिँ काम हामी गर्छौँ भनेर पनि भनेको सुनिन्छ हामीले होइन? के हो यो गुरु?
वीर मोहनी भन्ने यस्तो हो कि अब छिट्टै नै चाहिएको मान्छेलाई, अनि मलाई छिट्टै नै चाहियो अनि उहाँको छिट्टै नै फर्काउनु पऱ्यो भनेपछि हामीले चाहिँ कालो जप्नुपर्छ होइन, त्यसलाई खासमा कालो भन्छ होइन, अचेता पनि कालो, सबै रङ रोप नै कालो गरेर डोरी धागो सबै कालो गरेर।
हानमार पनि हुन्छ गुरु, भोग दिनुपर्छ।
हजुर हजुर। अनि अब यति भोगै दिने देखियो भने भोग पनि दिनुपर्छ।
हो हो।
अनि यति भोग नदिएरै समस्या समाधान हुन्छ भने होइन, अब फुलपाती अचेताले नै समाधान हुन्छ भने होइन त्यो नै गर्नुपर्छ।
ए भने सबभन्दा छिटो चाहियो भने यो चाहिँ कति दिनसम्ममा हुन्छ फेरि यो वीरमोहनी लगाएको कति दिनसम्म हुन्छ?
वीर मोहनी लगाएर हामीले 16 दिनको मैले खोल्नुपर्छ होइन, 16 दिनको खोलिसके पनि 21 दिनबाट 35 दिनसम्म त्यो मान्छेको क्लियर हुन्छ।
ए हजुर।
भएको पनि छ, 2-3 जनाको त एकदमै फ्याट फ्याटै भएको छ छिट्टै।
धेरैको जिज्ञासा चाहिँ के छ भने जस्तो आज मोहनी लायो काम भयो होइन, काम भएर पछि चाहिँ त्यो मोहनी फुक्ने अथवा त्यसले काम नगर्ने हुन्छ कि हुँदैन, कि यो लाइफ टाइम हुन्छ, सधैँभरिलाई एकपल्ट लागेको सधैँभरिलाई हुन्छ कि बिचमा फुकाउनु पर्ने अथवा त्यो आफै हराउँदै जाने, त्यो तपाईँले हानेको मन्त्रले काम नगर्दै जाने हुन्छ कि के हुन्छ?
होइन, अब त्यो 145 दिनसम्म राख्छौँ हामी, लास्ट डेट 145 दिनसम्म हो।
हजुर।
होइन, उहाँहरूको सबै घर फ्यामिली लिने दिने सबै क्लियर भइसक्यो भने हामीले फुकाउनुपर्छ। नफुकाएसम्म भोलि फेरि उहाँहरूलाई असहज हुन्छ, अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ।
हजुर।
अब केही कुरा धर्म हो, केही कुरा पाप हो यसमा। होइन, हामीले नफुकाउँदा भोलि उहाँको अब मानसिकतामा असर पर्ने, अनि धेरै निदाउने, अनि धेरै बोल्न मन नलाग्ने हुन्छ डेट क्रस भइसक्यो भने। अनि फुकाउन चाहिँ हामीले उहाँको सबै क्लियर भयो भने 145 दिनको 135 दिनको हेरेर होइन कतिसम्म राख्नुपर्ने भन्ने त्यो सबै हेरेर होइन हामीले राखेर कसैको 135 दिनको अनि कसैको 145 दिनसम्म राख्नु पऱ्यो भने हामीले फुकाइदिनुपर्छ, डेट क्रस हुन दिनुहुन्न।
भनेपछि मोहनीलाई चाहिँ सही तरिकाले प्रयोग गर्यो भने त्यो धर्म हुने भयो, किनभने दुई परिवार छुट्टिएको छ, उनीहरूको बच्चा बच्चीको लागि अब दुईटालाई श्रीमान श्रीमतीलाई जोडिदियो भने धर्म हुने भयो।
हजुर
तर कतिले त गलत कामको लागि पनि प्रयोग गर्न सक्छन् होइन?
हजुर,
यदि गलत कामको लागि अरूकै श्रीमती मन पराएर कसैले मोहनी लायो भने त त्यो त गलत हुने भयो गुरु होइन?
त्यो गलत पनि हो, फेरि त्यो हामीले गर्न पनि मिल्दैन, गर्न पनि मिल्दैन।
गर्न पनि मिल्दैन।
होइन, अनि आउनुभएछ कतिपय मान्छे, मेरो बुढा लगेर गयो, मेरो बुढी लगेर गयो, अनि मलाई यो फलानाको बुढी मन परे, यसलाई यो गरिदिनु त्यो गरिदिनु भन्नुभयो, त्योमा मेरो प्रस्ताव स्वीकार छैन।
त्यस्तो पनि आउनु भएको छ, आउनुहुन्छ कतिपय मान्छेहरू आएर फर्काइदिनु भएको छ त्यस्तो?
अनि आफ्नो घरमा फ्यामिली हुँदा हुँदै, बच्चा बच्ची बाबु नानी हुँदा हुँदै होइन तपाईँले अर्काको बुढी मन पराउने, बुढीले अर्काको बुढो मन परायो, मलाई त्यो खिच्नु भनिसकेपछि त्योमा म अस्वीकार छु फेरि। अनि त्यो मैले गरे पनि छैन।
ए।
अनि यति अब बुढाबुढीको बिचमा अर्को आएर पस्यो, बुढा नै लगेर भाग्यो भने तिनी बुढा पछिका बुढाबुढीलाई खिचेर पहिलोको फ्यामिलीसँग जोइन गराउने, बास। धर्म र सिद्धान्त त्यो हो राम्रो सजिलो।
यो सामान चाहिँ के के चाहिन्छ गुरु? जस्तो नर्मल्ली भनौँ न, सबै यो वीरमोहनी यताउता वीरमोहनी बाहेक वीरमोहनलाई त तपाईँले के के भन्नुभयो होइन, अरू यो नर्मल पूजाआजा अथवा मोहनी लाउनलाई चाहिँ के के सामानहरू चाहिन्छ? किनभने यो भिडियो हेरिरहनु भएको छ होला धेरैजनाले होइन, यो भिडियो हेरेर तपाईँलाई डाइरेक्ट फोन गर्न चाहिँ सजिलो पनि हुन्छ होला तपाईँलाई।
अनि अब मोहनी लगाउँदा अब चाहिने सामानहरू, चाहिने प्रक्रियाहरू अब अरू कसैले बान्या छ भने होइन उहाँले ल्याउनु पर्ने सामानहरू, धागोहरू ल्याउनु पर्छ, चोखो काँचो धागोहरू, कालो धागो, सेतो रातो, अनि अब उस्तै परे कपडाहरू ल्याउने, अनि फोटाहरू स्वयं मान्छे नै आउँछ भने दुईवटा फोटा एउटा मान्छे नै भइहाल्यो। होइन मान्छे होइन यो योसँग लगाएको छ, यसलाई छुट्याएर यो गर्नुपर्छ, फोटा पेस गर्नुभयो भने उहाँहरूले होइन पहिला त्यो मान्छेलाई कालो धागाले बाँधेर, कालो धागाले काटेर त्यसलाई जपेर होइन छुट्याएर बल्ल फेरि राम्रोसँग जोड्नुपर्छ हामीले, होइन यता फर्काएर जोडिदिनुपर्छ। सामान त्यस्तो ठुलै सामानहरू लाग्दैन।
भनेपछि तपाईँले पनि यहाँ जस्तो मोहनी लगाउन आउनुभयो भने त अब तपाईँले गरिदिने कुरा भयो, बाहिरबाट विदेशबाट हो, फोटोबाट कसैले लाउन चाहन्छ, फोनबाटै भिडियो कल मार्फतै पूजाआजा गर्न चाहन्छ भने तपाईँले सिकाउनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर, सिकाइदिन्छु म, लगभग लगभग 1 घन्टा 1.5 घन्टा जति टाइम हुन्छ। अनि हजुर, अब नजाने अब सबै सिकाइदिन्छु मैले यहीँबाटै।
एकजनालाई त्यति लाग्छ कम्तीमा होइन? हजुर।
अनि यस्तो गर्नु त्यस्तो गर्नु, बिग्रिन्छ, बिग्रेको मान्छे सबर नलागी यो काम भइरहेको भने फेरि बिग्रिन्छ राम्रोसँग, अनि गर्नु होला भनेर सिकाइदिन्छु।